यति बेला हामी अत्यन्तै सुन्दर अनि मनमोहक हाम्रो नेपाल टारभन्दा अलिकति यतापट्टिको चियाबारी भन्ने ठाउँमा आइपुगिसकेका छौँ। खोलाभरि चाहिँ पुरा चुनढुङ्गै चुनढुङ्गा राखिएको छ।
पुरा।
उदयपुर जिल्ला चाहिँ चुनढुङ्गाको लागि एकदम प्रख्यात पनि हो।
ल साथीहरू, अहिले चाहिँ हामी भोर्ले भन्ने ठाउँमा आइपुग्यौँ। के भिडियो मिलिहाल्छ नि।
यति बेला हामी छेलो भन्ज्याङ पर्यटन क्षेत्र उदयपुर गढी गाउँपालिका वडा नम्बर 6 दनुवार बस्तीमा छौँ साथीहरू।
ल साथीहरू, हामी यतिखेर रौतामाई गाउँपालिका 7 उदयपुर भन्ने ठाउँमा आइपुगिसक्यौँ।
होइन, हामी यता जाने हो।
त्यही भएर अब हामी चाहिँ यहाँ
यति बेला हामी नागबेली भन्ने ठाउँमा आइपुगेका छौँ। अगाडिपट्टि प्रशस्त रूपमा चुनढुङ्गाहरू राखिएको छ रोडको दायाँ बायाँ। यसले गर्दा एकदमै रमाइलो एवं एकदम राम्रो पनि देखेको, सुन्दर पनि देखिँदो रहेछ होइन साथीहरू।
ल गाईघाट बजार चाहिँ ठ्याक्क गाईको ऊ रहेछ यहाँनिर, गाई र बाछाको दामी रहेछ गाईघाट बजार। यो चाहिँ गाईघाटको चोकै। हेलो अनि नमस्ते सम्पूर्णलाई, मेरो न्यू डे न्यू भ्लगमा स्वागत छ। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। त्यतिखेर मेरो पछाडि छ भाइ शङ्कर भाइ अनि म चाहिँ ठ्याक्कै कटारी नगरपालिकाको भवन अनि त्यसपछि यहाँनिर कटारी बस पार्क है, अनि यहाँ कटारीको यो पार्क भइहाल्यो। अनि त्यहाँबाट यतापट्टि हामी चाहिँ यता सिन्धुली जाने बाटो भयो, अनि यतापट्टि फेरि हामी घुर्मीतिर जाने बाटो, र यतापट्टि हामी मिर्चै पनि जाने बाटो, र अनि यता पूर्वको हामी धरान जाने बाटो, चतारा जाने बाटो। आजको भ्लग चाहिँ हामीले गाईघाट बजारसम्मको लिएर आउँदैछौँ साथीहरू। अन्तिमसम्म हेर्नु होला भिडियो,
तपाईँ लाइक, सेयर र कमेन्ट गरिदिनु होला।
सब्सक्राइब पनि गर्नु होला। हामी चाहिँ अब स्टार्ट गर्दैछौँ यहाँ कटारी बजारबाट, टक्क कटारी बजारबाट एकछिन भाइसँग चाहिँ।
हामी अहिले कटारी बस पार्क बजारबाट चाहिँ फुत्त निस्क्यौँ। अब हामी घुर्मी जाने बाटो छोडेर हामी चाहिँ उता दाहिनेपट्टि लाग्छौँ। देब्रेपट्टि घुर्मी जाने कटारी बजार हुँदै घुर्मी जाने बाटो हो भने दाहिनेपट्टि हामी मोडिन्छौँ। दाहिनेपट्टि मोडिसकेपछि यहाँ एकैछिन यहाँ बसेर तपाईँहरूलाई हल्का विवरण देखाउँछु यहाँ कति कति किलोमिटर रहेछ भन्ने कुरा।
ल साथीहरू, अब यहाँबाट चाहिँ हाम्रो गाईघाट चाहिँ 52 किलोमिटर छ र धरान चाहिँ यहाँबाट 126 किलोमिटर छ। अनि त्यो सँगसँगै नेपाल टार चाहिँ यहाँबाट 24 किलोमिटर र यहाँबाट मिर्चया चाहिँ 28 किलोमिटर छ। हामी अब यतिखेर चाहिँ हामी ट्याक्क कटारी बजारमा यो यता घुम्नु जाने बाटो हो, उता सिन्धुली काठमाडौँ जाने मदन भण्डारी हाइवे। र अब हाम्रो यता भ्लग स्टार्ट हुन गइरहेको छ साथीहरू। भिडियो पुरा हेरेर साथ दिनु होला। यो चाहिँ तावा खोला हो, यो तावा खोला माथिको पुल। र अब हाम्रो भ्लग चाहिँ स्टार्ट भइसकेको छ।
ल साथीहरू, ढिला नगरिकन हामी कटारी बजारबाट, कटारी बजारको यो तावा खोला पुल नजिकैबाट चाहिँ हामी अगाडि बढिसक्यौँ हामी गाईघाट जानको लागि। मेरो पछाडि शङ्कर भाइ र अनि म चाहिँ रेडी अवस्थामा हामी बाइकमा चढेर अगाडि बढिसक्यौँ। यो तावा खोला पुल क्रस गरिने बित्तिकै अगाडिपट्टि एउटा चोक आउँछ। यो दोबाटोबाट चाहिँ हामी देब्रेपट्टि जानुपर्छ र दाहिनेपट्टि सिधै सिधै जाँदा चाहिँ हामी उता खोक्सा हुँदै मिर्चया बजारतर्फ जान्छौँ भने अब हामी चाहिँ यहाँबाट देब्रे मोडिएर हामी यता गाईघाट बजारतिर जाँदैछौँ। सो आजको भिडियो एकदमै रमाइलो हुनेवाला छ, अन्तिमसम्म हेरेर साथ दिनुहोला। जन्मभूमि भ्लग युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र अलि नजिकै रहेको बेल नोटिफिकेसन पनि अन गरिदिनु होला। एकदमै रमाइलो देखिन्छ यहाँनिर, पुरै तराई जस्तो देखिन्छ होइन, तर अगाडिपट्टि पुरा डाँडा काँडा छ। मैले सोचिरहेको थिएँ कि पुरै तराई तराई होला भनेर, तर पुरै तराई तराई चाहिँ होइन रहेछ होइन। डाँडा चट्टै यो मासतिरपट्टि चाहिँ पुरा ऊ रहेछ, डाँडा काँडा। एकदम रमाइलो लाग्यो मलाई चाहिँ। म त तराई होइन रहेछ, यो चाहिँ एकदम हाम्रो पहाड जस्तै रहेछ। र यो मदन भण्डारी हाइवे चाहिँ एकदम क्लिन छ अनि सफा, मौसम पनि एकदम सफा छ। आजको मौसम हेर्न सक्नुहुन्छ, भिडियो पुरा हेर्नुहोला। अनि साथीहरू, हामी अहिले यतिखेर चाहिँ बलाहा भन्ने ठाउँमा छौँ। यो चाहिँ हाम्रो कटारी बजारबाट चाहिँ धेरै टाढा रहेनछ, लगभग 2-3 किलोमिटरको दूरीमा रहेछ। एकदम रमाइलो देखिरहेको छ आजको मौसम। हामी चाहिँ धेरै लामो भिडियो नबनाइकन सर्टकटमा बनाउँछौँ। यो यहाँदेखि उहाँ कटारी बजारदेखि नै गाईघाटसम्म पुरै भिडियो बनाउनु चाहिँ एकदमै लामो भिडियो बन्छ र तपाईँहरूलाई पनि हेर्दाखेरि एकदमै बोर फिल हुन्छ होइन। सो मैले चाहिँ यो एकदमै फिल गरेको छु होइन, त्यही भएर म चाहिँ अब सर्टकटमा भिडियो बनाउने कोसिस गरिरहेको छु। जे होस् अब 15-20 मिनटको त हुन्छ होला सायद, नभए पनि अब सकेसम्म छोटो बनाउने कोसिस गर्नेछु है त साथीहरू। च्यानललाई भने सब्सक्राइब गर्न नबिर्सिनु होला है त।
साथीहरू अहिले चाहिँ हामी भोर्ले भन्ने ठाउँमा आइपुग्यौँ। कटारीको भोर्ले भन्ने, कटारी भन्दा यता मात्रै भोर्ले भन्ने ठाउँमा उदयपुरको। अब हाम्रो यात्रा चाहिँ जारी छ, हामी उदयपुरको गाईघाटसम्म जाँदैछौँ हामी साथीहरू। भिडियो हेर्दै गर्नु होला अन्तिमसम्म। हामी चाहिँ कन्टिन्यू गइरहेछौँ, कन्टिन्यू यात्रा भइरहेछ हाम्रो साथीहरू। भ्लगलाई चाहिँ अन्तिमसम्म हेर्नु होला। म पनि पहिलोचोटि जाँदैछु यतातिर, एकदम एक्साइटेड छु होइन नयाँ ठाउँमा जानको लागि।
एकदमै रमाइलो रहेछ यहाँनिरको जङ्गलहरू, एकदम सुन्दर। अनि त्यहाँबाट अलिकति अगाडि चाहिँ मैले ऊ देखेँ, यहाँबाट गुम्बा जस्तो देखेँ, गुम्बा अथवा के हो। अनि यता दाहिनेपट्टि चाहिँ खेल मैदान जस्तो लाग्यो, खेल मैदान रहेछ यहाँनिर, एकदम सुन्दर लाग्यो। भोर्ले भन्ने ठाउँ मैले सुन्न चाहिँ सुनेको थिएँ होइन, तर एकदमै सुन्दर रहेछ। यतिखेर हामी भोर्ले गाउँ कटिसक्यौँ साथीहरू। भोर्ले गाउँ कटेर उतापट्टि पारिपट्टि पनि यस्तो राम्रो जङ्गल देखिरहेको छौँ। यहाँबाट ओह्रालो लाग्यौँ हामी चाहिँ दाजुभाइ, सरर ओह्रालो लाग्यौँ। यहाँ तल अगाडिपट्टि एउटा खोला छ भन्ने कुरा आयो, भाइले भन्दैछ यहाँ डाङडुङ खोला, डाङडुङ भन्ने खोला, नामै डाङडुङ खोला अरे। यहाँतिर घुम्तीहरू बाटो रहेछ, एकदम दामी खालको घुम्ती बाटोहरू देख्न सक्नुहुन्छ। त अगाडिपट्टि खोलामा पनि बबालै ढुङ्गाहरू रहेछ है, एकदम खतरा खोला रहेछ यो चाहिँ। यो चाहिँ पाहाडको चुरे पाहाडबाट बगेर आएको खोला रहेछ होइन, एकदमै खतरा देखियो यहाँबाट। पारिपट्टि पनि देख्न सक्नुहुन्छ। यो तावा खोला चाहिँ हामीले सँगसँगै देब्रे पारेर हामी चाहिँ जानुपर्ने रहेछ होइन। यो यसको नाम, खोलाको नाम चाहिँ डाङडुङ खोला है। यहाँ बोर्डमा पनि लेखिरहेको छ डाङडुङ खोलाको पुल। र यता माथितिर पनि ठुल्ठुलो ढुङ्गाहरू चाहिँ लिएर आउने रहेछ यसले। यो चाहिँ माथितिर चुडेको पहाड हो र पानी परेर यो कस्तो दामी दामी ठाउँ क्या, यहाँनिर चाहिँ यस्तो बवाल बवाल ठाउँहरू देखिन पाइने रहेछ। नयाँ नयाँ ठाउँमा घुम्नको मजा नै बेग्लै हुन्छ होइन। यहाँ पानी परेर, हिजो पानी परेर चाहिँ रोडहरूमा हल्का माटोहरू चाहिँ चिप्लो चिप्लो अवस्थामा छ। अनि पारिपट्टि चाहिँ यस्तो बवाल नजारा देखिरहेको छ, देख्न सक्नुहुन्छ होइन। यो चाहिँ फाँट अनि तावा खोलाको यो जुन किनारै किनाराको रोड यस्तो बवाल देख्न सक्नुहुन्छ होइन। हामीलाई चाहिँ एकदमै, म चाहिँ एकदमै आज एकदमै धेरै एक्साइटेड छु होइन, किनभने अब नयाँ ठाउँको यात्रा गरिरहेको छु। अनि त्यो पनि अब मेरो भाइ छ पछाडि, एकदमै खुसी लागिरहेको छ आज मलाई। हेर्दै जानु होला अन्तिमसम्म भिडियोलाई है त साथीहरू। अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला। र अनि मैले भर्खरै 2-3 दिन अगाडि मैले पोस्ट गरेको भिडियो छ हाम्रो चकमकीको माथिल्लो बजार, चकमकीदेखि बाहुनतुलपुर जाने बाटो बन्द भनेर चाहिँ त्यो चाहिँ अब एकदमै ठुलो पहिरोको रूपमा ऊ भएको छ। त रोड खन्ने क्रममा चाहिँ माथिबाट पहिरो लडेर तलको रोडलाई चाहिँ एकदमै बिजोग बनाउने गरेको छ। त्यसैले अब हामी चाहिँ अब एकदमै दुःखमा छौँ होइन। यो बाटोले एकदमै धेरै दुःख पारिरहेको हुन्छ अब हामी चकमकीवासीहरूलाई चाहिँ। सो त्यही हो, यहाँ त एकदम दामी छ, फाटै फाट। अब हामी एकदमै आरामले जाँदैछौँ, 50-60 50-60को स्पिडमा देख्न पनि सक्नुहुन्छ। यहाँ चाहिँ हामी यतिखेर हामी साँगुरी खोलाको पुल तरेर हामी चाहिँ अगाडि बढिरहेका छौँ। अलिकति अग्लो अग्लो के अरे उकालो उकालो बाटो जान्छौँ हामी। एकदमै सुन्दर हाइवे छ यो हाम्रो यो बिपी हाइवे। पूर्वसम्मको यात्रा गर्नु पाए झन् अझ रमाइलो हुन्थ्यो। अब के गर्नु, समय छैन, त्यति लामो समय नभएकोले गर्दाखेरि पूर्वको यात्रा पछि गरौँला भनेर चाहिँ अब हामी जाँदैछौँ। यतिखेर हामी चाहिँ चुहाट भन्ने ठाउँमा आइपुग्यौँ साथीहरू। चुहाट भन्ने ठाउँमा आइपुग्यौँ। एकदमै सुन्दर ठाउँहरू देखिन पाइएको छ, अवलोकन गर्न पाइएको छ होइन। तपाईँहरूलाई कस्तो लागिरहेको छ आजको भ्लग? ल साथीहरू, हामी यतिखेर सोमबारे भन्ने ठाउँमा आइपुग्यौँ। अगाडिपट्टि गेरुवा खोला छ भन्ने सुनेको छ भाइले। त्यो गेरुवा खोला चाहिँ हामी तरेर अगाडि बढ्नुपर्छ अरे। अनि त्यही हो, यस्तो रमाइलो बाटो एकदमै। यो गेरुवा खोला भन्ने चाहिँ यही रहेछ, गेरुवा खोला पुल। अब यहाँ हामीले यो खोलालाई टक्क तरेर चाहिँ यो त्यस्तो उराइन्छ, बगरको खोलाहरू अब भएकोले गर्दाखेरि त्यति ठुलो उराइन्छ, पानी सानी रहन्छ यो खोलामा चाहिँ। ल साथीहरू, हामी चाहिँ बैजनाथ खोला नजिकै आइपुगिसकेका छौँ। यतिखेर अगाडि बैजनाथ खोला छ। यो एकदमै सुन्दर यहाँको वातावरणलाई निहाल्दै हामी चाहिँ अगाडि बढ्दैछौँ। अब चाहिँ हामी बैजनाथ खोलाको पुलमाथि छौँ साथीहरू। तलतिरपट्टि खोला त्यति ठुलो रहेनछ, अगाडि अग्ला पहाडहरू छ होइन। एकदमै रमाइलो बस्तीहरू देख्न सकिन्छ यहाँबाट। अगाडिको पहाडको पहाडको चाहिँ छेउछेउ पहाडको तल फेदबाट हामी चाहिँ यात्रा गरिरहेका छौँ। दायाँ बायाँ एकदमै सुन्दर देखिएको छ दृश्यहरू। अब हामी चाहिँ यो बैजनाथ खोलालाई दाहिने पारेर हामी हाम्रो यात्रा चाहिँ कन्टिन्यू अगाडि बढिरहेको छ। दाहिनेपट्टि पनि पहाड, अग्ला पहाड, पछि देब्रेपट्टि पनि अग्ला पहाड होइन।
एकदमै मनमोहक अनि एकदमै सुन्दर दृश्य हामीले अवलोकन गर्न पाइरहेका छौँ। हामी एकदमै खुसी छौँ किनभने अब यो बाटोमा पहिलोचोटि यात्रा गर्न पाउँदा म चाहिँ एकदमै धेरै भाग्यमानी ठान्छु, किनभने अब मेरो भाइले गर्दा भाइलाई धन्यवाद पनि दिन चाहन्छु। भाइले मलाई यो बाटोमा गाइड गरिरहेको छ अनि यो ठाउँ यस्तो दाइ यस्तो दाइ भनेर होइन। सो एकदमै उ छ, तर दुवैजनाको कुरा चाहिँ गरेको हामीले उहरू सुनाउनु सकेनौँ किनभने मसँग माइक्रोफोन छैन बेस्ट खालको, म चाहिँ पछि भोइस ओभरबाट चाहिँ मैले यो उहरू गरिरहेको छु होइन। सो अब चाहिँ हाम्रो यहाँबाट सीमा प्रारम्भ हुने बेला भएको छ, किनभने यहाँबाट राइटोल भन्ने ठाउँ अगाडि अलिकति अगाडि हो। यहाँबाट चाहिँ अब यता उदयपुर गढी गाउँपालिका उतापट्टि र यतापट्टि चाहिँ हाम्रो यो सायद कटारी नगरपालिका हुनुपर्छ यतापट्टि। यहाँबाट चाहिँ सीमा समाप्त भएको छ। उतापट्टि उदयपुर गढी गाउँपालिका हामी छिर्यो। सो भ्लग कन्टिन्यू हेर्दै गर्नुहोला। हामी चाहिँ यो बैजनाथ खोलालाई दाहिनेपट्टि पारेर यो पहाडको फेदीबाट चाहिँ यात्रा गरिरहेको छौँ साथीहरू। साथीहरू कहिले हल्का उकालो कहिले हल्का ओह्रालो हुँदै हामी चाहिँ निरन्तर अगाडि बढिरहेको छौँ। यो देब्रेतिर यो खोलालाई हामी देब्रेतिर पारेर अब हामी पहाडको बिचैबिच हामी उदयपुरको गाईघाट बजारतर्फ हामी अगाडि बढिरहेका छौँ। पछाडि मेरो भाइ र अनि म हो। म चाहिँ एकदमै एक्साइटेड छु आज। र अब रातमाटा भन्ने ठाउँमा आइपुगेको छ। यो चाहिँ के अरे दनुवार बेसी भन्दो रहेछ है, उदयपुर गढी गाउँपालिकाको यो ठाउँलाई चाहिँ। सो अब यो एकदमै रातो माटोले ढाकिएको, यो पुरै डाँडा चाहिँ अब रातै माटो रातो माटोले ढाकिएको रहेछ। सो अब लङ भिडियो नबनाइकन सर्टमा बनाउने कोसिस गरिरहेको छु मैले आज चाहिँ। र हेर्दै गर्नुहोला भिडियोलाई, मन परे लाइक कमेन्ट सेयर पनि गर्नुहोला। र अब हामी चाहिँ यहाँबाट फेरि अगाडि बढ्दैछौँ साथीहरू। अब चाहिँ यतिखेर हामी खत्रीटार भन्ने ठाउँमा आइपुगिसक्यौँ साथीहरू। यहाँबाट नेपाल टार चाहिँ धेरै टाढा छैन। यहाँ एउटा यो खोलाको पुल तरेर हामी खत्रीटार भन्ने ठाउँमा आइसक्यौँ। यो उदयपुर गढी गाउँपालिकाको खत्रीटार भन्ने ठाउँ पनि एकदमै सुन्दर रहेछ। दायाँ बायाँ खेतै खेतहरू अनि मास्तिरपट्टि दाहिनेपट्टि पनि पहाड, देब्रेपट्टि पनि पहाड, बिचमा खोला होइन, एकदमै सुन्दर देखिएको छ साथीहरू। अनि अब माथि आकाशबाट एकदम कालो बादल लागिरहेको छ होइन। एकदमै एक्साइटेड भएर हामी चाहिँ यात्रा गरिरहेको छौँ आज।
ल गाइजहरू, हामी चाहिँ अहिले नेपाल टार भन्ने ठाउँमा आइपुग्यौँ। उदयपुरको नेपाल टार भन्ने ठाउँ है, यो चाहिँ नेपाल टार बजार आइपुगिसकेको छौँ हामी चाहिँ। यस्तो बवाल छ कि यो एरिया, दामी बजार रहेछ अगाडिपट्टि। ल आजको हाम्रो भ्लग चाहिँ गाईघाट बजारसम्मको रहेको छ। च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसनलाई पनि अन गर्नु होला है साथीहरू। एकला यो हेलमेट ठेल्ने तल बाबा पर्दैन।
पुरा सिमेन्ट फ्याक्ट्रीको लागि चाहिँ यहाँतिर चाहिँ पुरा चुनढुङ्गा निकालेर राखिएको छ साथीहरू तल। अनि अब चाहिँ हामी यता नेपाल टारबाट चाहिँ जङ्गलतिर लाग्यौँ गाइजहरू। अब उकालो ओह्रालो कस्तो छ बाटो, एकदमै एक्साइटेड छु। अब यहाँ कस्तो बाटो छ होइन, टक्क हेरेर
हुन्छ। यहाँ तल चाहिँ पुरा यसको सिमेन्ट कारखानाको लागि चाहिँ पुरा चुनढुङ्गाहरू राखिएको छ यता तल। यसको ठाउँ चाहिँ ठ्याक्क थाहा भएन। हामी चाहिँ नेपाल टारबाट अलिकति अगाडि कटिसकेका छौँ। अब चाहिँ यस्तो दामी दामी ठाउँहरू छोडेर हामी जङ्गल साइडतिर छिर्यौँ। अब उता हेर्दै जाउँ कस्तो छ। हाम्रो भ्लग जन्मभूमि भ्लग युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला।
नजिकै रहेको बेल नोटिफिकेसनलाई पनि अन गरिदिनु होला यस्तै यस्तै भिडियोहरू हेर्नको लागि। जन्मभूमि भ्लग युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। अब आइसक्यो जङ्गल साइडतिर। अब हामी चाहिँ चियाबारी भन्ने ठाउँ रहेछ गाइजहरू, यो चाहिँ चियाबारी भन्ने ठाउँ रहेछ। यहाँ चाहिँ पुरा चियाबारी बोल्दो रहेछ। यस्तो दामी मासतिर चाहिँ यस्तो कुल ठाउँ छ है, चिसो ठाउँ रहेछ यहाँ पनि, खतरा ठाउँ रहेछ यहाँ चाहिँ। ल गाइजहरू, यहाँ चाहिँ यस्तो एवान ठाउँ रहेछ यहाँ चाहिँ, नेपाल तारै बोल्दो रहेछ यता चियाबारी। यो जङ्गललाई चाहिँ सुँवारे कि के पनि भन्छ, बाख्राखोर पनि बोल्दो रहेछ यतातिर, बाखोर हो, बाखोर, बाखोर भन्दो रहेछ यो जङ्गललाई। यहाँ चाहिँ दामी बनाएको छ बाटो चाहिँ, दुईतिर चट्ट काटेर एवान बाटो बनाएको रहेछ गाइजहरू, हेर्न सक्नुहुन्छ यता। आहा हा हा, दामी रहेछ है, दामी ठाउँ चाहिँ। अब यो हामी यस्तो घुम्नुपर्ने हो क्या होइन, टर्निङ होइन, टर्निङ रहेछ होइन, होइन यो चाहिँ कता जानु बाँकी छ? ए है ओह्रालो हो। गाइजहरू नागबेली भन्ने ठाउँमा आइपुग्यो हामी, नागबेली ठाउँमा। यहाँ चाहिँ पुरै प्रशस्त रूपमा चाहिँ चुनढुङ्गाहरू राखिएको छ है। यतातिर चाहिँ चुनढुङ्गा हेर्न सक्नुहुन्छ, पुरै चुनढुङ्गा चुनढुङ्गा छ, बब्बालै रहेछ चुनढुङ्गा। आहा, यो एरियाभरि पुरै ढुङ्गै ढुङ्गा राखेको छ। यो चाहिँ यता पनि सिमेन्ट फ्याक्ट्री छ क्यारे होइन, मारुति हो। ए ल साथीहरू, हामी यतिखेर रौतामाई गाउँपालिका 7 उदयपुर भन्ने ठाउँमा आइपुगिसक्यौँ।
होइन, हामी यता जाने हो त्यो।
त्यही भएर अब हामी चाहिँ यहाँ तपाईँ आएको भएर अब यहाँबाट कति किलोमिटर छ होला?
फाइनली हामी चाहिँ यतिखेर त्रियुगा खोलाभन्दा अलिकति यतापट्टि रौतामाई गाउँपालिका जाने चाहिँ चोकैमा बसेर भिडियो बनाउँदै थियौँ। यहाँ चाहिँ प्रहरीहरूले चाहिँ के भन्नुभयो भने हाम्रो फोटो खिच्नुभएको हो, हाम्रो भिडियो खिच्नुभएको हो, तपाईँहरू को हो भन्दै भन्नुभयो होइन। अनि हामीले चाहिँ त्यो भिडियो, उहाँहरूको भिडियो चाहिँ मैले डिलिट गरिदिएँ होइन। ठिकै छ अब उहाँ, अनि हामीले भन्यो हामी भ्लगर हो, हामी भ्लग गर्दै हिँडेको, त्यही भएर भिडियो खिचेको भनेर भनेपछि अनि ठिकै छ भन्नुभयो। ठिकै छ। अब यो चाहिँ त्रियुगा खोला रहेछ है, उदयपुरको त्रियुगा खोला धेरै ठुलो जस्तो लागेको थियो मलाई, तर त्यस्तो ठुलो चाहिँ होइन रहेछ होइन, ठिकै रहेछ। मैले नाम चाहिँ सुनेको हो त्रियुगा खोला भनेर, अब तर राम्रो रहेछ। अब यतापट्टि चाहिँ अब त्यही हो कवाई भन्दो रहेछ है, यतातिरलाई चाहिँ कवाई भन्दो रहेछ, अलिकति अगाडि कवाई खोला पनि रहेछ। सो त्यही हो, आजको भ्लग हेर्दै जानु होला साथीहरू। हामी चाहिँ अब लगभग लगभग यहाँबाट धेरै टाढा छैन, हामी चाहिँ अब केही छिनमा चाहिँ हामी लगभग लगभग 10 मिनट जतिमा चाहिँ हामी उदयपुरको गाईघाट भन्ने बजारमा पुग्न सक्छौँ। हेर्न सक्नुहुन्छ यता यहाँ यस्तो राम्रो नजारा देखिएको छ होइन। यहाँ चाहिँ सानो टक्क परेको खेतहरू भएको ठाउँ, अनि माथितिरपट्टि जङ्गल, तलतिरपट्टि खोला, त्रियुगा खोला, एकदमै सुन्दर देखिएको छ। यो एरिया चाहिँ एकदम राम्रो छ। यो हाइवे कवाई खोला चाहिँ यहाँनिर छ साथीहरू, देख्न सक्नुहुन्छ है। कवाई खोला यहाँनिर, कवाई खोलाको पुल। दायाँपट्टि पनि मन्दिर यस्तो राम्रो खालको सानो चिटिक्क परेको मन्दिर रहेछ। यो मन्दिर हो, यो कस्तो राम्रो मन्दिर। टक्क यहाँनिर पनि म टक्क ढोगेर चाहिँ हिँडिरहेको छु होइन। अब टक्क यहाँबाट यतिखेर चाहिँ हामी नाम्चे भन्ने ठाउँमा आइपुगिसकेका छौँ। नाम्चे भन्दो रहेछ, वारिपारि पुरा जङ्गलै जङ्गल छ होइन। बिचमा त्रियुगा खोला, त्यसपछि बस्तीहरू छ, सानो सानो बस्तीहरू, खासै त्यस्तो छैन। राइडरहरू पनि भेटिएको छ अगाडिपट्टि, दुई तिनजना राइडरहरू देखिएको छ। एकदमै राइडरहरू धेरै भयो भने झन् बवाल रमाइलो हुन्छ होइन। एउटा राइडरले चाहिँ हामीलाई ओभरटेक गरेर जानुभयो। सो ठिकै छ, हामी चाहिँ बिस्तारै बिस्तारै जान्छौँ होइन। अब त्यही हो, अब कम्पिटिसन पनि गर्ने होइन, एकदम रमाइलोसँगले यात्रा गर्दैछौँ हामी दाजुभाइ। केही छैन, हामी एकदम बिस्तारै बिस्तारै जान्छौँ होइन। त्यही हो। अब यहाँनिर अब बाटो एकदम खाली छ, बिस्तारै बिस्तारै जाँदा पनि हुन्छ, अलिकति स्पिड बढाएर जाउँ भन्ने पनि हुन्छ, तर हामीलाई चाहिँ फोटो खिच्दै घुम्दै रमाइलो गर्दै जान मन लागिरहेको हुन्छ। त्यही भएर हामी बिस्तारै बिस्तारै फोटो खिच्दै गर्दै जान्छौँ र बिस्तारै हल्का चाहिँ ओभरटेक हान्नु पऱ्यो, किनभने अब धेरै स्पिड पनि छैन, लगभग 40-50 स्पिड छ। ओभरटेक गरेर उहाँहरूलाई चाहिँ ओभरटेक गरेर हामी चाहिँ अगाडि बढ्दैछौँ साथीहरू। हामी अब यहाँनिर चाहिँ यो बोर्डमा चाहिँ होक्से भनेर लेखिएको छ होइन। मलाई भाइले पनि गाइड गरिरहेको छ हल्का कतै कतै यो ठाउँ हो, यस्तो ठाउँ हो भनेर, र कुनै कुनै ठाउँमा त भाइलाई पनि सबै कुरा थाहा हुँदैन। सो यो चाहिँ होक्से भन्ने ठाउँ रहेछ, एकदम राम्रो ठिक्कको ठाउँ होइन, धेरै ठुलो पनि होइन सानो पनि होइन, एकदम बवाल रहेछ होइन साथीहरू। हामी कन्टिन्यू गइरहेका छौँ। भिडियो मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्दै गर्नुहोला हाम्रो च्यानललाई। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। कस्तो लाग्यो आजको भिडियो, सल्लाह सुझाव प्रतिक्रिया पनि दिनुहोला। हामी एकदम कुल पाराले चाहिँ हामी दाजुभाइ मस्त यात्रा गरिरहेको छ हामी आज उदयपुरको गाईघाट बजारसम्म। हाम्रो उदयपुरको कटारी बजारदेखि हामी उदयपुरको गाईघाट बजारसम्म लगभग लगभग 61 कि 58 किलोमिटर कति छ त्यहाँ हेरेको थियौँ हामीले। सो हामी चाहिँ यात्रा गरिरहेका छौँ होइन। बिस्तारै बिस्तारै आनन्दले दाजुभाइ गफ गर्दै फोटो खिच्दै भिडियो बनाउँदै होइन, सर्ट्सहरू बनाउँदै रिल्सहरू बनाउँदै बवाल पाराले इन्जोय गर्दै हामी गइरहेको छौँ अगाडिपट्टि। कन्टिन्यू हामी अगाडि बढिरहेको छौँ। अब त्यही हो, रोड पनि एकदम क्लियर छ अनि मौसम अलि हल्का पानी परौँ परौँ जस्तो भइरहेको छ अनि तर पानी चाहिँ परेको छैन होइन। साथ दिइरहेको छ मौसमले, हेर्दै जाउँ। आज दिनभरि पानी नपरे एकदम आनन्द हुने थियो साथीहरू। ठिक छ, यस्तै हो, कुनै बेला इन्जोय गर्नुपर्छ, रमाइलो गर्नुपर्छ। तपाईँहरू पनि आउनु होला कुनै बेला घुम्नका लागि। र अब चाहिँ यो होक्से खोलाको पुल कटेर हामी जाँदैछौँ अगाडि। यता दाहिनेपट्टि चाहिँ फाँट छ, सानो सानो फाँट, धेरै ठुलो होइन। दाहिने देब्रे दुवैतिर चाहिँ पहाड। हामी यतिखेर चुवाडे बजार नजिकै आइपुगिसक्यौँ, ठ्याक्कै चुवाडेको चोकमा आइसक्यौँ। यहाँबाट दाहिनेतिर लाग्यो भनेदेखि उदयपुर सिमेन्ट फ्याक्ट्रीतिर, अनि देब्रेतिर गयो भने पनि यहाँनिर बाटो रहेछ देब्रेतिर जाने पनि। अनि अगाडि हामी चाहिँ अब सिधै जान्छौँ साथीहरू।
अनि साथीहरू, यो चाहिँ हाम्रो त्रियुगा नगरपालिकाको यो चुवाडे भन्ने, उदयपुरको चुवाडे भन्ने बजार हो। अनि यहाँ माथि देख्न सक्नुहुन्छ है, यो चाहिँ माथि सुनढुङ्गा खानीबाट चाहिँ गैँडासाप सिमेन्ट, उदयपुर सिमेन्ट फ्याक्ट्री चाहिँ यहाँ यतातिर रहेछ, यहाँ अगाडिपट्टि। अनि यहाँबाट अलिक भित्र रहेछ। सो त्यहाँसम्म आउने रहेछ माथि खानीदेखि। पुरै केबल कार जस्तो खालको चाहिँ यो बकेटै बकेट रहेछ। बकेटले चाहिँ पुरै सिमेन्ट कारखानाको लागि ल्याउने चुनढुङ्गा चाहिँ यहाँबाट ढुवानी गर्ने रहेछ होइन। सो त्यही हो, आज हामी यहाँ आइपुगेका छौँ। यो चाहिँ चुहाडे भन्ने चोकमा, सायद माथिबाटै रहेछ यो चाहिँ, देख्न सक्नुहुन्छ है। धेरैवटा छ यहाँ पोलहरू। त्यही हो। अब यो चुहाडे चोकबाट चाहिँ हामी उता कदमा भन्ने ठाउँमा, कदमातिर जाने बाटो पनि रहेछ। यहाँबाट मिर्चा लान हुँदै लानतिर निस्किने बाटो पनि छ यहाँबाट। हामी चाहिँ कटारी नपुगिकन यहाँबाट पनि जान सकिने रहेछ। अनि अब त्यही हो, अब हामी जाँदाखेरि चाहिँ अहिले फर्किँदाखेरि चाहिँ यताबाट जान्छौँ होला हामी सायद। यो के अरे कदमा भन्दा त के भन्नु, जलजलेबाट जान्छौँ हामी। अब अहिले चाहिँ हामी यहाँबाट अब त्यही हो, उदयपुरको गाईघाटसम्म जाने हो। अब के छ, हामी कन्टिन्यू जाँदैछौँ साथीहरू।
पशु देखाउनु
यतिखेर हामी चाहिँ उदयपुरको त्रियुगा नगरपालिका वडा नम्बर 9 को गौरुन भन्ने ठाउँमा छौँ यतिखेर। अब यहाँबाट चाहिँ उदयपुरको गाईघाट बजार चाहिँ यहाँबाट लगभग लगभग 3 किलोमिटरको दूरीमा मात्रै छ। सो अबको भ्लग चाहिँ आजको हाम्रो भ्लग उदयपुरसम्मको भ्लग चाहिँ लगभग लगभग उदयपुर चाहिँ आइसक्न लाग्यो। अब हामी चाहिँ लगभग 3 किलोमिटर, लगभग 3-4 मिनटमा हामी उदयपुर पुग्छौँ। अब चाहिँ बजार सुरु भइसकेको छ। गौरुन भन्ने ठाउँमा छौँ यतिखेर हामी। हाम्रो भ्लगलाई अन्तिमसम्म साथ दिनु होइन हेरेर। फाइनली अब हामी चाहिँ गाईघाट बजारभित्र प्रवेश गरिसकेका छौँ। एकदमै अत्यन्तै सुन्दर गाईघाट बजार हामी प्रवेश गरिसक्यौँ। दिक्तेल जाने बाटो यहाँबाट हो भाइ, दिक्तेल जाने बाटो यहाँबाट हो, यहाँबाट ए बस्नु बस बस नभर। यहाँबाट चाहिँ दिक्तेलतिर जान्छ भने हामी यतातिर जान्छ होइन, चतारा जाने बाटो यतातिर, यता दिक्तेल हो भने यताबाट हामी कटारी जाने बाटो हो। उदयपुरको यो चाहिँ ठ्याक्कै गाईघाट बजारभन्दा यतापट्टिको यो गाईघाटै बोल्दो रहेछ यसलाई पनि। गाईघाट बजार लगभग लगभग आइसकेको छ। त्यो गाईघाट बजार बिचको चोक, अब गाईघाट बजार सुरु भइसकेको छ। सुन्दर रहेछ, एकदमै सुन्दर गाईघाट बजार देख्न सक्नुहुन्छ। चट्ट दामी बिचमा चाहिँ गार्डन बनाएको रहेछ, कस्तो राम्रो गार्डन, अनि एकदमै सफा देखिएको छ हाम्रो गाईघाट बजार चाहिँ। लाइट। ल फाइनली हामी चाहिँ बजारमा आइसक्यौँ, गाईघाट बजारमा। अब यहाँबाट चाहिँ लेफ्ट साइड गयो भनेदेखि चाहिँ खोटाङ हुँदै खोटाङतिर जाने बाटो पनि रहेछ, यहाँको रौतामाई पनि जाने रहेछ भने सिधा चाहिँ हाम्रो धरान इटहरीतिर, अनि यहाँबाट राइट गएपछि चाहिँ यहाँ उता कदमा हुँदै लाहानतिर जाने र अनि हामी यता पछाडिबाट आएको भइहाल्यो कटारीतिर जाने बाटो। अब फाइनली हाम्रो भ्लग चाहिँ यहीँसम्मको रहन्छ।
ल गाईघाट बजार चाहिँ ठ्याक्क गाईको ऊ रहेछ यहाँनिर, गाई र बाछाको दामी रहेछ गाईघाट बजार। यो चाहिँ गाईघाटको चोकै।
ल त साथीहरू, पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामी चाहिँ अलिकति यो शालिगलाई एक राउन्ड लगाएर प्रहरी बिटनिर लगेर एकछिन बाइक रोकेर फोटोसोटो खिचेर भिडियो सिडियो बनाएर हामी फेरि फर्किन चाहन्छौँ अथवा एकछिन रोकेर बस्न चाहन्छौँ, यतातिर आराम गर्छौँ। र आजको भ्लग चाहिँ यहीँसम्मको रहेको छ। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हस्त नमस्ते, बाबा, टेक केयर सबैजनालाई, have a nice day. अब फेरि अर्को भिडियोमा भेटौँला। नमस्ते सबैजनालाई।